मेरो खुट्टामा मेरो नाम लेख्नु आमा, मेरो खुट्टामा मेरो नाम लेख्नु आमा, कालो पर्मानेन्ट मार्करले लेख्नु, पानी परे पनि त्यसको मसी बग्दैन। मेरो खुट्टामा मेरो नाम लेख्नु आमा। भाइ बहिनी दिदी बहिनीको खुट्टामा पनि लेख्नु, भाइ बहिनी दाई दिदीको खुट्टामा पनि लेख्नु, अनि मात्र हामी एक हुनेछौँ। सबैजना तपाईँका छोराछोरीहरू सँगै हुनेछौँ। मेरो खुट्टामा मेरो नाम लेख्नु आमा। बमले हाम्रो घर भत्के पनि, बमले हाम्रो घर भत्के पनि, पर्खालले हाम्रो हड्डी र टाउको फोरे पनि, हाम्रा खुट्टाहरूले हाम्रो कथा बताउनेछन्। भाग्नलाई कहीँ ठाउँ पाएनन् बिचरा भन्नेछन्। मेरो खुट्टामा मेरो नाम लेख्नु आमा। आदरणीय न्यायप्रेमी जनसमुदाय, अहिले प्यालेस्टाइनका बच्चाहरूले आमा र बुवाहरूलाई मेरो खुट्टामा नाम लेखिदिनुहोस् भनिरहेका छन्। आफूले कनी कोथी सिकेको अक्षर आफ्नो हातमा लेखिरहेका छन्, ताकि भोलि बमले मार्यो नै भने पनि, हात यतातिर पार्यो भने पनि, खुट्टा उतातिर पार्यो भने पनि सँगालेर मेरो शरीर बाँच्नेहरूले एक ठाउँमा अन्त्येष्टि गर्न सक्नेछन् भन्ने प्रार्थनाले, सोचले, कामनाले बालबच्चाहरूले आफ्नो नाम लेखिरहेका छन्, खुट्टामा लेखिरहेका छन्, हातमा लेखिरहेका छन्, छातीमा लेखिरहेका छन्। यस्तो व्यवस्था छ, यस्तो बाध्यता छ। बालबच्चाहरूले बालबच्चा बन्न पाइरहेका छैनन्, सानै उमेरमा बुढो बन्नु परिरहेको छ। अहिले त्यहाँ अध्ययन गरिरहेका त्यहाँका बालबालिकाहरूसँग नजिक बसेर त्यहाँका बालबालिकाहरूको बारेमा अध्ययन गरिरहेका मनोविदहरूले भन्दैछन्, प्यालेस्टाइनी बालबच्चाहरूलाई बाँच्ने रहरै छैन, खेल्ने रहर छैन, कहीँ जाने रहर छैन, बस मृत्यु कुर्नु छ। कतिखेर मृत्यु आउँछ टपक्क टिपेर लग्छ भन्न सकिन्न। किन? किनभने इजरायलको यहुदीवादी सरकार बालबच्चाको पछाडि पछाडि दौडिरहेको छ, आमाहरूको पछाडि दौडिरहेको छ। 8000 भन्दा बढी आमाहरूलाई मार्यो, बालबच्चाहरूलाई मार्यो। अहिले 20,000 नागिसकेको छ त्यहाँ। मान्छे मर्नेहरूको सङ्ख्या 20,000 नागिसक्यो। 70% भन्दा बढी बालबालिका र आमाहरू छन्। किन छन्? किनभने इजरायलको सरकार, इजरायलको यहुदीवादी सरकार डराउँछ, भविष्यसँग डराउँछ, त्यो डराउँछ, सिर्जनासँग डराउँछ, मान्छेसँग डराउँछ, बालबच्चासँग डराउँछ, जीवनसँग डराउँछ। त्यसकारण मृत्युमुखी सरकार हो इजरायलको, मृत्यु प्रेमी सरकार हो इजरायलको, त्यो जातिवादी छ। हामीलाई लाग्छ प्यालेस्टाइन त धेरै टाढा छ, जायोनिजम भन्दो रहेछ जातिवादलाई। त्यहाँ यहुदीलाई मात्रै प्रेम गर्ने, अरू सबैलाई मान्छे नगर्ने। हामीभित्र पनि हुनसक्छ त्यस्तो जातिवादी सोच। हिन्दू मात्रै हाम्रा, मुसलमान फलाना अर्कैका, हाम्रो जात मेरो जात मात्रै हाम्रो, अरू जात सबै अरू अरू, आफ्नोलाई मात्रै नजिक टाँस्ने, अर्कालाई अदराइज गर्ने, अरू बनाउने, शत्रु बनाउने, यस्तो सोच हामीभित्र पनि हुनसक्छ। अहिले हामीले प्यालेस्टाइनको विषयमा, इजरायलको विषयमा कुरा गरिरहँदाखेरि हामीले हामीभित्रको इजरायल पनि फाल्नुपर्छ, हामीभित्रको जातिवाद पनि हामीले फाल्ने साहस गर्नुपर्छ, अनि मात्र हामी सङ्घर्षको मैदानमा आउन सक्छौँ। हामीभित्र पनि कहीँ कहीँ हुनसक्छ त्यो जातिवादी सोच। त्यसकारण अहिलेको यो जुन सङ्घर्ष इजरायलमा चलिरहेको छ, इजरायली जातिवादका विरुद्धमा, इजरायली सत्ताका विरुद्धमा, इजरायलको सरकारका विरुद्धमा, त्यो सङ्घर्ष हामी वरिपरि पनि गर्नु हामीले आवश्यक छ। होइन भने हामीसँग त्यो नैतिक धरातल हुने छैन जहाँबाट टेकेर हामी प्यालेस्टाइनको पक्षमा उभिन्छौँ। हामी नैतिकवान बन्ने हो भने, चरित्रवान बन्ने हो भने, साँच्चै 21औं शताब्दीको मान्छे बन्ने हो भने हामीले वरिपरि पनि हेर्न आवश्यक छ। अस्ति अक्टोबर 7 गते हमासले अब अति भयो, अब सहन सकिन्न, अब त नहानिरहन सकिन्न, हान्नुपर्छ भनेर उसले हानिदियो। हामी त्यसलाई प्रतिरोधी युद्ध भन्छौँ, प्रतिकारमा उसले युद्ध गर्यो भन्छौँ। हामीले हमासलाई आक्रमणकारी भन्दैनौँ, प्रतिवाद गर्ने प्रतिरोधी सङ्घर्ष भनेर भन्छौँ। किन भन्छौँ?
किन भन्छौँ भने 17-17 वर्षसम्म गाजापट्टिलाई इजरायल सरकारले नाकाबन्दी लगाएर बसेको छ। 17 वर्ष हेर्नुहोस्, चान्चुने समय होइन। 2-3 महिना भारतले हामीलाई नाकाबन्दी लगाउँदाखेरि कति आक्रोश थियो हामीमा, बाँच्न कति गाह्रो थियो, कति हम्मे हम्मे थियो, कति दुःख थियो, कति पीडा थियो। 17 वर्षसम्म गाजामा नाकाबन्दी लगाइदिएको छ। हामीले त्यति मात्रै, तिमीहरूले त्यति बत्ती बाल जति बिजुली हामी पठाउँछौँ, त्यति मात्रै पानी खाऊ जति पानी हामीले पठाउँछौँ, त्यति मात्रै खाना पाऊ, खाना खाऊ जुन तौली तौली हामीले पठाउँछौँ। एकजना मान्छे बाँच्न कति क्यालोरी चाहिन्छ दिनमा गनेर इजरायलले त्यहाँ खाना पठाउँछ। 17 वर्षसम्म खानामा पाबन्दी छ, पानीमा पाबन्दी छ, बिजुली बत्तीमा पाबन्दी छ, इन्टरनेट प्रयोग गर्न पाबन्दी छ। तिमीहरूले तिम्रो कुराहरू सुन्न आउन पाउँदैन बाउरे बाहिर, विदेशमा गएर चारेर गएर आफ्नो कुरा नसुनाऊ इजरायलले भन्यो। प्यालेस्टाइनका एकजना साहित्यकार हुनुहुन्थ्यो, विश्वविद्यालयमा अङ्ग्रेजी पढाउनुहुन्थ्यो। उहाँले अङ्ग्रेजी पढाएको इजरायललाई पचेन, प्यालेस्टाइनीहरूले अङ्ग्रेजी बोलेको इजरायललाई पचेन। उहाँले यो गाजाको बारेमा खालि बाहिर समाचार आउने बेलामा गाजामा यति मरे, यो वर्ष यति मरे, 100 जना मरे, 500 मरे, 500 मरे, 1000 मरे। अस्ति 2014मा हमला भयो, हजारौँ मारे। बाहिर समाचार आयो कि ल यसपालि गाजामा यति मान्छे मारे अरे भनेर सङ्ख्यामा मात्रै हामीलाई धेरै गनियो, अब म यसको प्रतिकार गर्छु भनेर त्यो अङ्ग्रेजी पढाउने शिक्षकले उहाँले के भन्नुभयो भने एउटा आन्दोलन चलाउनु भयो। आन्दोलनको नाम के थियो? हामी सङ्ख्या होइनौँ, we are not the numbers भन्ने एउटा आन्दोलन चलाउनु भयो। त्यो किताब निकालेर उहाँले गाजाका कथाहरू लेख्न सुरु गर्नुभयो। यो आन्दोलनमा उहाँले गाजाका कथाहरू लेख्न सुरु गर्नुभयो। विद्यार्थीहरूलाई बोलाएर आऊ म तिमीहरूलाई कथा लेख्न सिकाउँछु भनेर कथा लेख्न सिकाउनु भयो। अनि थुप्रै थुप्रै विद्यार्थीहरूले गाजाको पीडाको बारेमा, दुःखको बारेमा, हजुरआमाको दुःखको बारेमा, हजुरबाको दुःखको बारेमा कथाहरू लेख्न थालेपछि, कथाहरू हाल्न थालेपछि कथाहरू जम्मा गरेर किताब निकाल्नु भयो र त्यो किताब उहाँले विदेशमा लगेर प्रचार गर्न थाल्नुभयो। विदेशमा लगेर ल गाजामा त इजरायलले यत्रो दुःख दिएछ, बोल्नै दिएनछ, खाना दिएनछ, पिउन दिएनछ, हिन्डुल गर्न दिएनछ, हिँड्नमा पनि पाबन्दी छ भनेर विश्वले जब थाहा पायो अनि इजरायलको टाउको दुख्यो। इजरायलको टाउको दुख्यो र अलि अस्ति मात्रै यहीँ गएको यही युद्धमा मात्रै यो लेखक कहाँ छ, यो अङ्ग्रेजीको शिक्षक कहाँ बस्या छ भनेर उसको घर खोजी खोजी नम्बर मिलाएर अनि त्यही हमला गरेर ठहरै मारिदियो। इजरायल सत्यसँग डराउँछ, सत्य वचनसँग डराउँछ। मान्छेले बोलेको, सत्य बोलेको उसलाई मन पर्दैन, त्यसकारण कुन कुनामा बसेको छ खोजी खोजी मार्छ। अनि यस्तो स्थितिमा सास फेर्न गाह्रो हुँदा, हिन्डुल गर्न गाह्रो हुँदा, पानी पिउन नपाउँदा कसको रिस उठ्दैन, कसको पारो तात्दैन। त्यसकारण इजरायलले यो त अति भयो, त्यसकारण हामी हमला गरौँ भनेर उसले एउटा प्रतिरोधमा एउटा हमला गर्यो। र यो हमलाले के इजरायल नष्ट हुन्छ? हुँदैन। इजरायल भनेको अरबका त्यत्रा त्यत्रा देश, 3-4वटा देश मिलेर इजरायललाई हमला गर्दा पनि नहारेको देश हो इजरायल। इजरायलसँग अमेरिकाको जे हैसियत हो, जति शक्ति हो, त्यो शक्ति इजरायलको हो। त्यति शक्तिशाली देशलाई हमासका 2-4वटा रकेटले केही गर्न सक्दैन। त्यो इजरायललाई पनि थाहा छ, हमासलाई पनि थाहा छ। त्यसकारण हमासले के भन्यो भने मेरा जम्मा 3वटा माग हुन् हजुर, यो 3टा माग पुरा गरिबक्सियोस्, बाँच्न त दिनु भएन, केही गर्न दिनु भएन। हाम्रो गाउँमा एकजना बुवा हुनुहुन्थ्यो, उहाँ बुवाको छोरा माओवादी युद्धमा हरायो। माओवादीको युद्धमा, माओवादी आन्दोलनमा उहाँ हराउनु भयो। अनि सेनामा गएर सेनाले लिएर गएको छ भनेर थाहा पाएपछि ल त्यो सेना कहाँ कसरी पहुँच पुर्याउने भनेर कनी कोथी खोजबिन गरेर नेताहरू कहाँ धाई धाई अन्तमा गएर ल मेरो छोरो जिउँदै चाहिँ रहेछ भनेर उहाँले थाहा पाउनुभयो, पत्ता लगाउनु भयो। पछि घर लिएर पनि आउनुभयो। घर लिएर आइसकेको केही समयपछि फेरि पनि उहाँ हराउनु भयो। उहाँ हराउनु भयो, तर बुवाले मनमा के सोच्नुभयो भने पक्कै पनि मेरो छोरो जीवित छ, कहीँ न कहीँ छ, मरेको चाहिँ छैन, मरेको खबर नआउँदासम्म मेरो छोरो जीवित छ, भनेर उहाँले अन्तिम साससम्म पनि आफ्नो छोरालाई खोज्न कहिले इन्डियामा मान्छे पठाउनु भयो, कहिले नेपालका कुना काप्चामा पठाउनु भयो, ठाउँ ठाउँमा उहाँले खोजबिन गर्नुभयो। खोज्दा खोज्दै उहाँको जीवन समाप्त भयो, उहाँ बित्नुभयो। आशा भन्ने त्यस्तो चिज हुन्छ। अहिले इजरायलको जेलखानामा, त्यहाँको कारागारमा हजारौँ हजारौँ बाल बालिकालाई उसले बन्दी बनाएर, बन्धक बनाएर राखेको छ। कोही मान्छे एउटा बच्चाले ढुङ्गाले हान्यो, च्याप्प गरेर समात्छ, लगेर कारागारमा हालिदिन्छ, 5-10 वर्षका लागि राखिदिन्छ, थुनिदिन्छ। बालबच्चालाई कारागारमा लिएर यत्तिकै राखे त हुन्थ्यो नि, होइन, त्यहाँ उसलाई यातना दिन्छ, कतिको बलात्कार हुन्छ कारागारभित्र। यस्तो अवस्था छ। हजारौँ हजार आफ्ना बालबच्चाहरू इजरायली कारागारमा बसेको थाहा पाएपछि तिनका बाबुआमालाई सास छउन्जेल आश त हुन्छ नि, मेरो छोरालाई जोगाउनुपर्छ भन्ने त हुन्छ नि त। त्यसकारण हमासले आक्रमण गर्दाखेरि उसको सामान्य एउटा माग के हो भने इजरायलको जेलमा जो जो बन्दी हुनुहुन्छ त्यसलाई रिहा गरेर उनीहरूलाई छोड्नु पर्यो। यो हाम्रो माग हो। के यो गलत माग हो? बिना कसुर बिना मुद्दा बालबच्चालाई लगेर समातेर जेलमा राखेको छ भने त्यसलाई छोड भन्नु हमासको कहीँ त्यसमा कहीँ दोष छ, कहीँ खोट छ? छैन। हमासको अर्को माग के हो? हमासले अर्को माग के राखेको छ भने हाम्रो जेरुसलममा हामीले पूजा गर्ने ईश्वरको एउटा मन्दिर छ, त्यो मन्दिर त तिमीहरूले छोड, त्यो मन्दिरलाई त तिमीहरूले बिटुलो नबनाऊ। आज तपाईँ भक्तपुरमा मन्दिरमा जानुहुन्छ, पशुपतिमा मन्दिरमा जानुहुन्छ, मन्दिरमा जाने बेलामा चाङ्गुमा मन्दिरमा जानुहुन्छ, जाने बेलामा त्यसका नियम छन्। त्यसका नियम के छन् भने यस्ता यस्ता सामग्रीहरू भित्र नलैजानु होला भन्ने छ। तर त्यहाँ जेरुसलमको अल अक्सा भन्ने मन्दिरमा यो यो चिज नलानु भनेको त्यही त्यही चिज लिएर न्यु खोज्यो इजरायल सरकारले। त्यसरी त गरिदिनु भएन नि, अर्काको पवित्र स्थल त्यसरी बिटुलो पारिदिने त भएन नि भनेर भन्छ हमासले। यसमा के दोष छ? यसमा के खोट छ? तेस्रो उसको माग के हो? उसको माग के हो भने 17-17 वर्षसम्म तपाईँले हाम्रो पानीमा, खानामा, सबैमा तपाईँले सीमा तोकेर, कोटा तोकेर हामीलाई खानाबाट पानीबाट वञ्चित गर्नुभएको छ। हाम्रा बालबच्चाहरू कुपोषणले ग्रस्त छन्। एउटा अध्ययन भएको रहेछ। अध्ययनले के भन्छ भने गाजापट्टिका लगभग 50% भन्दा बढी बालबालिकाहरूको हुर्किने जुन त्यो प्राकृतिक गुण हो, त्यो प्राकृतिक गुणै टाक्सिएको छ, रोकिएको छ, बन्द भएको छ। जति अग्लो हुनुपर्ने अग्लो हुन पाएको छैन, किनभने पानी पाएको छैन, खाना पाएको छैन, पोषण पाएको छैन। यो 17 वर्षको यो जुन तपाईँले आर्थिक नाकाबन्दी लगाउनु भएको छ, यो बन्द गरिदिनुहोस् कृपया। यति हो हमासको भनेको। हमासले भनेको यति तिनवटा चिज हो। यसमा तपाईँले कहीँ आतङ्कवादी चिज देख्नुहुन्छ? तर इजरायल के भन्छ, होइन यो त आतङ्कवादी भयो, हमास भनेको आतङ्कवादी हो र यो हमासलाई चुनावमा जिताउने सबै आतङ्कवादी हुन्, गाजावासीहरू सबै आतङ्कवादी हुन् भनेर कसले भन्छ? इजरायलको राष्ट्रपतिले भन्छ। अब तपाईँ आफै सोच्नुहोस् इजरायल कस्तो देश हो। इजरायलको प्रधानमन्त्रीले के भन्छ? मैले सिधै भन्न त हुन्न, तर धर्ममा एउटा किताब, एउटा मान्छेको नाम छ अमालेक भन्ने, त्यो अमालेकले जस्तै तपाईँ गर्नुहोस् भनेर इजरायली सेनालाई भन्यो। र त्यो अमालेकले के गरे रहेछ त भनेर धर्मको किताब पल्टाउँदा के थाहा भयो भने त्यो अमालेक भन्नेले एउटा जाति रहेछ, त्यो जातिलाई मार्नका लागि त्यसबेला देउताले के भने रहेछ भन्दा यो अमालेकका वरिपरि जति पनि पुरुषहरू छन् सबैलाई मार्नु होला, आमाहरू जति छन् जम्मै मार्नु होला, किनभने त्यहीँबाट नयाँ सन्तान जन्मिन्छन्, तिनलाई मार्नु होला। तेस्रो नम्बरमा बालबच्चाहरू कसैलाई बाँकी नराख्नु होला र आमाको पेटमा कोही छ भने त्यसलाई पनि मार्नु होला भनेर भनेको रहेछ। अब अहिले तपाईँ हेर्नुहोस्, आइडिएफ भन्छ इजरायली डिफेन्स फोर्स, नाम त राम्रो छ, प्रतिरक्षा सेना। कहाँ प्रतिरक्षा सेना? आक्रमणकारी सेना हो, आतङ्कवादी सेना हो त्यो। इजरायलको सेनाले आफ्ना सैनिकहरूलाई टी सर्ट बाँड्या रहेछ र त्यो टी सर्टमा एउटा फोटो के राखेको छ भने इजरायली आमा गर्भमा बच्चा भएकी आमा, गर्भवती आमाको फोटो रहेछ त्यहाँ टी सर्टमा। र त्यहाँ के भन्छ भने यस्तो गोलो बनाएर, यस्तो चारवटा धर्का बनाएर एकचोटि हान्दा दुईटा मर्छन् भनेर लेखाएको छ टी सर्टमा। आमा मर्दा बच्चा नि मर्छ, त्यहीँनिर हान्नु भनेर टी सर्ट बाँडेको छ आफ्नो सेनालाई। यस्तो सेना कस्तो सेना हो? यो प्रतिरोधी सेना होइन, प्रतिरक्षा सेना हो यो होइन, यो आतङ्कवादी सेना। हामीले यो कुरा बुझ्नुपर्छ। त्यसपछि अर्को इजरायलको गृहमन्त्री छ, त्यसले के भन्छ, यिनीहरू पशु हुन्, पशुलाई पशु जस्तो व्यवहार गर्नुपर्छ। 23 लाख मान्छेलाई हेर्नुहोस् त, 23 लाख मान्छेलाई यिनीहरू पशु हुन्, यिनीहरूलाई पशु जस्तो व्यवहार गर्नुपर्छ, खाना नदेऊ, पिउन नदेऊ, बिजुली बत्ती नदेऊ, सबै पूर्ण रूपमा नाकाबन्दी लगाइदेऊ भनेर भन्छ गृहमन्त्रीले। यिनीहरू पशु हुन् अरे। हेर्नुहोस् यो सोच, यसैलाई जातिवाद भन्छ। हाम्रो जात, हाम्रो क्षेत्र, हाम्रो भाषा, हाम्रो धर्म देउताको हो, अरू धर्म, अरू जात, अरू ठाउँका मान्छेहरू, अरू वर्णका मान्छेहरू यिनीहरू राक्षस। यस्तो विचारलाई जातिवादी विचार भन्छन्। यस्तो जातिवादी सोच भएको त्यहाँको गृहमन्त्री छ। अर्को एउटा मन्त्री, उसले के भन्छ, प्यालेस्टाइन भन्ने त मलाई केही थाहै छैन, प्यालेस्टाइनी जनता भन्ने मलाई थाहा छैन। अब जसलाई तपाईँले प्यालेस्टाइनी भन्नुहुन्छ हामीले कहाँ बाँकी राख्छौँ, छोड्दैनौँ भन्छ। हाकाहाकी भन्छ, खुलेर भन्छ, छाती तन्काएर भन्छ त्यसले। राक्षसहरू छन् त्यहाँका शासकहरू। राक्षस भन्ने शब्द पनि कमजोर हुन्छ, राक्षस भन्यो भने पनि कसैलाई गाली गरे हुन्छ। संसारमा यदि कोही राक्षस भन्ने चिज छ, त्यस्तो पशु कोही छ कुनै देशको सत्तामा भने इजरायलमा छ। पशुहरू हुन् तिनीहरू, मान्छे जस्तो सोच छैन। र तिनीहरू आफू मात्रै पशु छैनन् कि जनतालाई पनि त्यही भिडो बनाएर राखेको छ। अस्ति मात्रै मैले एउटा भिडियो हेरेँ, केही वर्ष अगाडि 1917 को त्यो एउटा डकुमेन्ट्री रहेछ, वृत्तचित्र रहेछ। त्यो वृत्तचित्रमा के भन्छ भने त्यहाँ गएर त्यहाँका पढे लेखेका विद्यार्थीहरूसँग कुराकानी गर्छ पत्रकारले। प्यालेस्टाइनीहरू भनेका कस्ता हुन् तपाईँले मलाई भनिदिनुहोस् कृपया भनेर मान्छेहरूलाई सोध्छ त्यहाँ, बालबालिकालाई, विद्यार्थीलाई, पढे लेखेका शिक्षितहरूलाई। र तिनीहरूले जवाबमा के भन्छन्, प्यालेस्टाइनीहरूलाई त यिनीहरू पशु हुन्। हेर्नु, सामान्य एउटा विद्यार्थीले के भन्छ, प्यालेस्टाइनीहरू भनेको पशु हो, प्यालेस्टाइनीहरूलाई त हेर्नुहोस् कार्पेट बम्बिङ गर्नुपर्छ अरे। कार्पेट बम्बिङ के हो? कार्पेट बम्बिङ भनेको कसरी बन्दुक हान्ने त, कसरी बम हान्ने त भन्दा कार्पेट ओछ्याए जस्तो बम फाल्ने, कार्पेट ओछ्याए जस्तो बम फाल्ने र कहीँ पनि कसैलाई पनि बाँकी नराख्ने, सबलाई मारिदिने। अहिले 25,000 टनभन्दा बढी बम खसालिसकेको छ त्यहाँ। 25,000 टन सुन्दाखेरि त नम्बर हुन्छ, सङ्ख्या हो एउटा, तर 25,000 टन बमले के हुन्छ? जस्तो हिरोसीमा भयो त्यस्तो हुन्छ। हिरोसीमामा एउटा एटम बम खसाल्यो, हिरोसीमामा एकै ठाउँका ठाउँ 6 लाखभन्दा बढी मान्छे मरे, ठाउँका ठाउँ 6 लाखभन्दा बढी मान्छे मरे हिरोसीमामा। त्यस्ता दुईटा बम खसालिसकेको छ त्यहाँ गाजामा, जुन हाम्रो ललितपुर जिल्लाभन्दा नि सानो छ। मान्छे यस्तै किरा जस्तो बस्न परिरहेछ, किनभने सानो ठाउँ भएछ, जनसङ्ख्या ठुलो छ उनीहरूको। लाखौँ लाख मान्छेहरूको घरबार खोसेर, जमिन खोसेर, सम्पत्ति खोसेर तिनीहरूलाई त्यहाँबाट लगारेर धपाएर गाजामा थुपारेपछि गाजामा अहिले कति छ सङ्ख्या? 23 लाख त्यहाँका मान्छेहरू छन्। हाम्रो ललितपुरको जनसङ्ख्या कति? 5.5 लाख जनसङ्ख्या। र त्यो ललितपुरभन्दा पनि सानो गाजा भन्ने ठाउँको जनसङ्ख्या कति? 23 लाख जनसङ्ख्या। अनि कसरी बस्ने, कसरी पुग्छ खाना, कसरी पुग्छ पानी? उनीहरूको जग्गा कहाँ गयो, उनीहरूको घर कहाँ गयो? त्यो इजरायली दलालहरूको हातमा गयो। इजरायल दलालहरूको देश हो, ठेकदारहरूको देश हो। अर्काको घर, अर्काको खेत कब्जा गरेर धन थुपार्नेहरूको देश हो इजरायल। अहिले मात्रै गाजाको उत्तरतिर हमला गरेर खाली गराउँदै गराउँदै गएर के गरिरहेछ अहिले त्यहाँ ठेकदारहरूले भने जेसिबी लिएर गइरहेछ। हामीले यहाँ वरिपरि पनि देख्छौँ, जेसिबी भन्ने कम्पनी इजरायलको पक्षमा छ, बुलडोजर दिन्छ इजरायललाई। किन? त्यहाँको जग्गा खाली गराउनलाई। जग्गा खाली गरायो र के भन्दैछ, ल अब समुद्रको नजिकै घर बनाउने, हामीसँग घर किन्ने भनेर प्रचार गरिरहेछ इजरायली ठेकदारहरूले। इजरायल ठेकदारहरूको देश हो, इजरायल जग्गा दलालहरूको देश हो, प्यालेस्टाइन किसानहरूको देश हो, सोझा जनताहरूको देश हो। अस्ति अक्टोबरमा हमला गर्ने बेलामा त्यो यस्तो समय हो, हेर्नुहोस् हाम्रो त्यस्तो समयमा अक्टोबरमा यसरी हमला गर्यो, यसरी कार्पेट बम्बिङ गर्यो, यसरी बम फाल्यो, खेतबारी छोडेर भाग्नु पर्यो। अब घरमा केही भित्र्याउने बेलामा, अन्न भित्र्याउने बेलामा भाग्नु पर्यो। अनि अहिले के गरिरहेछ इजरायल सरकारले? आफ्ना जनतालाई जाऊ जाऊ तिनीहरूका खेत खेतमा जाऊ र खेतमा जे जे भित्राउनु पर्नेछ जम्मै बोरामा हालेर घर घर ल्याऊ भनेर भनिरहेछ। लुटाहरूको देश हो इजरायल, लुटेराहरूको देश हो। र यो लुट आजको होइन, हेर्नु, यो लुट 17 वर्षको पनि होइन, यो लुट 75-76 वर्ष अगाडिदेखिको 75-76 वर्षदेखि तपाईँ आफ्नो आमाको हात समात्नुहुन्छ, बाबाको हात समात्नुहुन्छ र तपाईँलाई महसुस हुन्छ कि मेरो बाले मलाई जोगाउन सक्दैन, मेरो आमाले मलाई जोगाउन सक्दैन। मैले ढुङ्गा हानेको थिएँ आज दिउँसो प्रहरीलाई, मलाई अति गर्यो, म स्कुल जाँदै थिएँ, मलाई ढुङ्गा हान्यो। राति सुत्ने बेलामा बच्चाकोमा छटपटी छ, किन म घरमा छु, आमासँग छु, बासँग छु, तर म सुरक्षित छैन, मेरो आमा बाले रोक्न सक्दैन। कति पीडा हुन्छ एउटा त्यो बच्चालाई, कति छटपटी हुन्छ, कति ट्रमाबाट गुज्रिनुपर्छ, कति मानसिक टर्चर यातनाबाट गुज्रिनुपर्छ। दिन दिन यातना हो। तपाईँ किन प्रतिरोध गर्नुहुन्न? गर्नुहुन्छ। हरेक दिन तपाईँलाई बाँच्न मुस्किल भइरहेछ, किन लड्नुहुन्न? तपाईँ लड्नुहुन्छ। त्यसकारण हमासले जुन प्रतिरोधी आक्रमण गर्यो त्यो जायज छ, न्यायपूर्ण छ, त्यो गर्नुपर्छ, गरिरहनुपर्छ। अर्को कुरा, प्यालेस्टाइन भनेको तेलहरूको देश हो। जहिले पनि तपाईँ कुनै युद्ध हेर्नुभयो भने एउटा कुरा के बुझ्नुहोस् भने पैसा कहाँबाट आउँछ, यो कुरा हामीले बुझ्यौँ भने त्यो युद्ध हामीले बुझ्छौँ। अहिले हामीलाई लाग्छ सात समुद्र पारी युद्ध छ, हामीलाई के खाँचो भन्ने लाग्छ। होइन, हामीले पैसा कहाँबाट आउँछ कसरी बुझ्ने हामीले भन्ने पनि लाग्ला। बुझ्नै गाह्रो छ, जटिल छ भन्ने लाग्न सक्छ। बुझ्न केही गाह्रो छैन, सजिलो छ। पैसा कहाँबाट आउँछ? एक, पैसा त जग्गाबाट आउँदो रहेछ। अर्काको देश कब्जा गरिदियो, अर्काको जग्गा कब्जा गर्यो, लगेर बेच्न पाएपछि किन पैसा आउँदैन? आउँछ। अर्को के छ? अर्काको घर पाइन्छ, मिहिनेत मजदुरी गरेर 20-25 वर्ष पसिना खुन पसिना बगाएर रगत बगाएर बनाएको घर सित्तैमा पाइन्छ। एकजना पत्रकारले गएर भनेछ इजरायलीलाई, ए यो घर त मेरो, तिमी किन यहाँ आएर बसिरहेछौ भनेर सोध्ने बेलामा त्यो इजरायलले के भने, अब मैले नचोरे अरूले चोर्छ भनेर भनेछ। हेर्नु त कति सजिलो, अर्काको घर गएर किन चोर्यौ मेरो घर भन्दाखेरि नि मैले नचोरे अर्कोले चोर्छ, तिमी जाऊ भनेर भनिदिन्छ। बोल्यो भने म सेना लगाइदिन्छु भनिदिन्छ। कति त्रास छ। त्यसकारण पैसा कहाँबाट आउँछ? पैसा यहाँ आउँछ। प्यालेस्टाइनमा केही वर्ष अगाडि मात्र एउटा अध्ययन भएको छ र त्यसबाट के थाहा भयो भने त्यहाँ 1.7 अर्ब, 1.7 अर्बको ब्यारल त्यहाँ तेल मात्रै छ। ब्यारल भनेको एक ब्यारलमा तपाईँको 160 लिटर हुन्छ। 1.7 अर्ब ब्यारल त्यहाँ तेल छ। त्यसको पैसा कति हुँदो रहेछ, त्यसबाट पैसा कति आउँदो रहेछ त भन्दा 524 अर्ब डलर पैसा आउँदो रहेछ। हेर्नुहोस् त, हामीले त गनेर पनि सक्दैनौँ, गन्दा गन्दै थाक्छौँ होला हामी त। 524 अर्ब डलरको त्यहाँ तेल छ, आँखा त्यहाँ छ। हमास जबसम्म त्यहाँ रहन्छ त्यो तेल हामीलाई लिन दिँदैन। र यदि त्यसको ठेक्का हमासले विदेशीलाई दियो भने जति पनि आम्दानी हो हमासको खल्तीमा जान्छ, हमास शक्तिशाली हुन्छ, प्यालेस्टाइन धनी हुन्छ, प्यालेस्टाइनी जनताको खल्तीमा पैसा आउँछ। यिनीहरू धनी भएपछि हामीलाई टेर्छन् त, हामीले पशु जस्तै यसरी जेलमा कोचेर राखेका यी मान्छेहरू हामीले भनेको मान्छन् त? मान्दैनन्। यिनीहरू त झन् पढ्छन्, झन् जान्ने हुन्छन्, झन् अङ्ग्रेजी बोल्छन्, विदेश विदेशमा गएर, देश विदेशमा गएर यिनीहरूले आफ्नो कहानी सुनाउँछन्, हाम्रो बदनाम हुन्छ। त्यसकारण त्यो तेल यिनका खल्तीमा हाल्न दिनुहुन्न, यिनीसँग जान दिनुहुन्न। त्यो सोच हो। हेर्नु, त्यो सोच टाढाको देश सोचै होइन। हाम्रै छिमेकी भारतलाई हेर्नुहोस्, अघि म भन्दै थिएँ, अन्न उठाउने बेलामा इजरायलीहरूले आएर अन्न उठाएर लिएर जान्छन्। हाम्रो सुस्तामा हरेक वर्ष त्यही त हुन्छ नि। सुस्तामा हरेक वर्ष हाम्रो सुस्ताको किसानले उखु लगाउँछ, जब उठाउने बेला हुन्छ उता बिहारीहरू आउँछन्, बिहारी सेनालाई लिएर, सीमा बललाई लिएर आउँछन्। र त्यो सीमा बलले आएर के गर्छ, उसले के गर्छ भने, हेर बाबु तिमी जाऊ, यो उखु हाम्रो भयो भनेर लिएर जान्छ। दादागिरी नेपाल सरकारले गएर त्यसलाई जोगाउने होइन कि सुस्ताका किसानलाई जोगाउँदैन। किन नेपाल सरकारलाई यहाँ विनोद चौधरीलाई जोगाउँदा जोगाउँदा फुर्सदै छैन, अमेरिकाको दलाली गर्दा फुर्सदै छैन, भारतका शासकहरूको दलाली गरेर फुर्सदै छैन, चाकडी गरेर फुर्सदै छैन। किन जोगाउँछ किसानलाई? त्यो किसानको सरकार हो र? होइन। त्यस्तै सुस्ताका किसानले हरेक वर्ष जे दुःख भोग्छन् त्यही भोगे त्यहाँ। तेलको पनि त्यही हो, तेलको पनि त्यही, हाम्रो बिजुली जस्तै हो। नेपाली जनतासँग यति बिजुली निकाल्न सक्दो रहेछ, नेपाली जनताले हजारौँ हजार मेगावाट बिजुली निकाल्न सक्दो रहेछ। त्यो हजारौँ हजार बिजुली नेपाली जनताले सित्तैमा पायो भने त बिजुलीले खाना पकाउँछ, बिजुलीको गाडीमा चढ्छ, बिजुलीले उसको जीवन कायापलट हुन्छ, जाडोमा कोठा न्यानो बनाउँछ, गर्मीमा कोठा चिसो बनाउँछ। नेपाली जनता त स्वर्गमा बाँच्ने भए। नेपाली जनता स्वर्गमा बाँचेपछि हामीलाई टेर्छन् त।
त्यसकारण यिनीहरूका बिजुली जति खतखुत पारेर चोर्नुपर्छ, खोस्नुपर्छ भनेर एमसीसी आयो र एमसीसीले लिएर गयो हाम्रो बिजुली लिएर जाने भनेर यहाँ तार टाङ्न थालिरहेछ। यो कुरा प्यालेस्टाइन टाढा छैन, इजरायल टाढा छैन। इजरायल र प्यालेस्टाइन हाम्रै छिमेकमा छन्। प्यालेस्टाइन हामी जस्तै देश हो। हामीसँग युरेनियम छ भन्छ, के के का खानी छ भन्छ, हामीलाई थाहा छैन, किन पढेकै होइन, लेखेकै होइन। हामीलाई त यहाँ आफ्नो जात, मेरो भाइ, मेरो दाइ, मेरो छिमेकी, मेरो धर्म, यसैका लडाइँमा हामी छौँ। अनि हामीले कहाँ थाहा पाउँछौँ त हाम्रोमा युरेनियम छ कि के खानी छ? हामीलाई के मतलब? मेरो भाइले जागिर पाए कि पाएन, मैले फलानालाई भनिदिएको थिएँ, मेरो फलाना अपराध गरेको थियो, त्यसलाई नेताले छुटाएको छुटाएन, त्यस बेला मात्र हामीले राजनीति सोच्छौँ, अरू बेला हामीलाई राजनीतिको सोचै आउँदैन। अनि कहाँबाट थाहा पाउँछौँ हामीसँग युरेनियम छ कि के छ? यसैलाई भन्छ त्यो मृगको बास्ना भने जस्तो, कि कस्तुरी बास्ना भने जस्तो। कस्तुरी छ, खोज्यो खोज्यो, अरबमा खोज्यो, खाडीमा गयो, हाम्रा युवाहरू अमेरिकामा गयो, अस्ट्रेलियामा गयो, कहाँ कहाँ गयो, के खोज्न? कस्तुरी खोज्न। कस्तुरी त यही छ। पढ्नु पर्यो, बुझ्नु पर्यो, मिहिनेत गर्नु पर्यो, असल राजनीतिमा लाग्नु पर्यो, खराबहरूलाई हामीले हराउँदै जानु पर्यो, तिनीहरूलाई खेद्दै जानु पर्यो, लखट्नु पर्यो, यो कुरा हो। त्यसकारण म भनिरहेको थिएँ कि प्यालेस्टाइनमा किन आक्रमण, किन आक्रमण? त्यहाँको त्यो 524 अर्ब डलर खोज्न छ, नेपालको बिजुली खोसे जस्तो, त्यसकारण आक्रमण। हमास त न्यु मात्रै हो, हमासलाई मार्ने नाउँमा हमास कतिजना छन्? हमास 30,000 छन् अरे। इजरायल सरकारले भनेको छ हमास कति? 30,000। 30,000लाई मार्ने नाउँमा अहिलेसम्म कति मान्छे मारिसक्यो? बालबालिका मारिसक्यो, छोराछोरी छोरी चेलीहरू मारिसक्यो। 30,000लाई मार्ने नाममा यता 28,000 भन्दा बढी सर्वसाधारणलाई मारिसकेका छ। यसकारण हमासको यो हमला हो, यो हामीले बुझ्नुपर्छ। र अन्तमा जाँदा जाँदै म तपाईँहरूलाई एउटा जानकारी म गराउन चाहन्छु कि हामीले बुझ्नुपर्छ, इजरायल भनेको फेरि पनि त्यो अमेरिकी साम्राज्यवादको कठपुतली हो। अमेरिकाले जबसम्म हतियार दिन्छ इजरायलले मान्छे मारेको मारे गर्छ, त्यसले कसैलाई पनि हेर्दैन। इजरायलको प्रधानमन्त्रीले के भन्यो? दुनियाँले जे भन्यो न हामीलाई मतलब छैन, तिमीले मान्छे मार, सेनालाई उसले आदेशै यही दिएको छ। यस्तो क्रूर एउटा शासक छ, त्यसका विरुद्ध हामी लड्नुपर्छ। त्यसका विरुद्ध लड्नु भनेको हाम्रो देशमा भएका जातिवादी संस्कार संस्कृतिहरू, जातिवादी सोच, जातिवादी राजनीति, त्यसको पनि हामी विरोध गर्नुपर्छ। र सँगसँगै आज प्यालेस्टाइनको प्राकृतिक स्रोत लुट्नको लागि इजरायलले जे गरिरहेछ, हाम्रो देशमा पनि हाम्रो देशको प्राकृतिक स्रोत साधनहरू लुटेर हामीलाई गरिब बनाउने यो षड्यन्त्र विरुद्ध, यो एमसिसीका मतियारहरू विरुद्ध, एसपीबीका मतियारहरू विरुद्ध पनि हामीले सङ्घर्ष गर्नुपर्छ। र प्यालेस्टाइन 76 वर्षदेखि लडिरहेछ भने हाम्रो लडाइँ पनि लामो हुनेछ, हाम्रो लडाइँ पनि लामो हुनेछ। हामी थाक्नुहुन्न, हामी हार्नुहुन्न। जसरी प्यालेस्टाइन जनताहरूले हारेका छैनन्, थाकेका छैनन्। त्यहाँका आमाहरूले अस्ति रोटी पकाउँदै उनले के भने, मैले सोचिरहेको थिएँ यहाँका आमाहरूले के भनिरहेछन् भनेर। एउटा भिडियो म हेरिरहेको थिएँ, एउटी आमाले रोटी बनाउँदै हुनुहुन्छ र के भन्नुहुन्छ उहाँले भने, इजरायलीहरूले अहिले यस्तो यो बालुवामा लिएर हामीलाई थन्क्याए, हामीलाई अहिले यो बालुवामा रोटी पकाउन परिरहेछ, यति अपमान गरेका छन्, हामीले सहने हामी, तर हाम्रो लडाइँ जारी छ। हेर्नुहोस् त त्यो आमाको सोच। हामीलाई अपमानित गरेर हामीलाई मार्यो, रोयो, चिच्यायो, करायो होइन, हामीलाई अपमानित गरेको छ, हामी त्यसको विरुद्ध लड्नुपर्छ। हाम्रो लडाइँ त जारी रहन्छ। यस्ता एक दुईवटा दुःख आइलाग्छन्, आउन दिन हामी त्यससँग सङ्घर्ष गर्छौँ, डट्छौँ, अगाडि बढ्छौँ भन्ने भावना छ। जसरी प्यालेस्टाइनी जनताहरूले आफ्नो सङ्घर्ष वर्षौँ वर्ष लडाइँ अगाडि बढाएका छन्, पुस्तौँ पुस्ता अगाडि बढाएका छन्, हामी पनि प्यालेस्टाइनी जनतालाई साथ दिएर हाम्रो यो सङ्घर्ष अस्ति कार्तिकदेखि नेपाल मजदुर किसान पार्टी सडकमा छ। अस्ति कार्तिकदेखि नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ, नेपाल क्रान्तिकारी युवा सङ्घ, नेपाल क्रान्तिकारी महिला सङ्घ हामी सडकमा छौँ, सङ्घर्ष गरिरहेका छौँ। प्यालेस्टाइनी जनतालाई साथ दिएर हामीले कहिले थाक्ने छैनौँ, हामीले हिम्मत हार्ने छैनौँ। धन्यवाद।